र सर, अब आज यहाँ थानामा चाहिँ के को लागि आउनुभएको थियो, अलिकति सर बताइदिनु।
नमस्कार। विशेष हामी खस भारतीय हितकारी सम्मेलन च्याँगा पानीघट्टा आञ्चलिक समितिको पक्षबाट यहाँ पानीघट्टा पुलिस आउटपोस्टमा भेला भएका छौँ। र भेला हुनुको विशेष कारण चाहिँ के हो भने गत केही दिनदेखि सामाजिक सञ्जालमा एउटा स्यामसन तामाङ भन्ने व्यक्तिले हाम्रो खस समुदायमाथि एउटा अभद्र प्रकारको टिका टिप्पणीहरू गरेको र यो जुन चाहिँ एउटा हाम्रो वर्षौँदेखिको जुन एउटा हाम्रो समुदाय, जुन अब एउटा हामी गोर्खाली नेपाली समुदायमा जुन एउटा एक सूत्रमा हामी बाँधिएर बसेको, त्यसमा त्यसलाई फुटाउने, त्यसलाई टुटाउने र हाम्रो जातीय जुन सेन्टिमेन्ट छ त्यो सेन्टिमेन्टमा आघात पुर्याउने किसिमको कुराहरू उसले त्यो भिडियो मार्फत त्यो सामाजिक सञ्जालमा उसले हालेको हुनाले त्यसलाई हामी घोर विरोध जनाउँदै, घोर आपत्ति भर्त्सना गर्दै, विशेष गरेर हाम्रो केन्द्रीय समितिले पनि हिजो मात्र कालिम्पोङमा, त्यसपछि यस अगावै खस सम्प्रदायहरू सिक्किम राज्यभरि नै यसको स्यामसन तामाङको नाममा यो जिडीहरू एफआइआरहरू हुने कामहरू भइरहेको छ। र अब हाम्रो आज तकदामा हुँदैछ, मिरिकमा भयो, पानीघाटामा गर्दैछौँ र सिलगढी क्षेत्रमा पनि हाम्रो एफआइआर हुनेछ र विभिन्न क्षेत्रहरूमा हाम्रो यो विशेष गरेर पहिला चाहिँ हामी कानुनको सहाराले नै हामी यो स्यामसन तामाङलाई एउटा सजाय हुनुपर्छ। उसले यस्तो किसिमको आपत्तिजनक बयानहरू गरेर हाम्रो जुन चाहिँ एउटा हाम्रो जातिमा जुन एउटा कम्युनल हार्मोनी छ, त्यो कम्युनल हार्मोनीलाई उसले चाहिँ बिगार्ने जुन कोसिस गरेको छ त्यसको एउटा सजाय उसले पाउनुपर्छ भनेर आज हामीले यहाँ एउटा एफआइआर पानीघाटा थानाको इन्चार्जलाई हामीले दियौँ र उहाँले पनि उहाँको भनाइअनुसार उहाँले पनि हामी सक्दो कोसिस गर्छौँ र यसको जिडी, यसको प्राथमिकता इन्ट्री भइसकेको छ, रेजिस्टर्ड भइसकेको छ केस र यो पुलबजार थानामा यसको केस रेजिस्टर्ड भइसकेको छ र एउटै अब केस हो, त्यही व्यक्ति हो र हामी यसको इनिसिएटिभ लिन्छौँ भनेर उहाँले हामीलाई वचन दिनुभएको छ। र आउँदो दिनमा यस्तो किसिमको भिडियोहरू कसैले पनि कुनै जातिलाई आघात हुने किसिमको भिडियोहरू यसरी सम्प्रेषण नहोस् भन्ने पनि हामीले हाम्रो यो दस्तावेजमा दाबी गरेका छौँ। यो एफआइआरमा।
यो जुन स्यामसन तामाङको जुन भर्जन छ नि है, यो विषय लिएर अब निकै पोलिटिकलाइज पनि हुँदैछ। यो तपाईँहरूलाई के लाग्छ, यो जुन उहाँको भर्जन थियो त्यो पोलिटिकल भर्जन थियो या इन्डिभिजुअल जस्तो लाग्छ तपाईँलाई?
अब हामीलाई त यो राजनैतिक कुराको गन्ध त यहाँ कता कता अब यो स्यामसन तामाङको पछाडि कोही छ भन्ने कुराहरू यसरी आउँदैछ, तर अब हामीलाई पोख्ता सबुत नहुन्जेलसम्म हामी कसैलाई पनि त्यसको दोषारोपण गर्न सक्दैनौँ। र अब यसमा राजनीति मिसिएको छ या गैर राजनीतिक छ के छ त्यो त हामी भन्न सक्दैनौँ। तर हामी साङ्गठनिक रूपमा आज हामीलाई जुन आघात पुगेको छ हाम्रो समुदायमाथि जस्तो प्रकारको उहाँको वचनहरू छ, हामी त्यस्तो प्रकारले भन्न सक्दैनौँ। उहाँलाई हामी इज्जत गर्छौँ। उहाँले जस्तो प्रकारको भाषा शैलीको प्रयोग गर्नुभएको छ त्यो एकदम निन्दनीय छ र यसमा राजनैतिक गैर राजनैतिक भन्ने कुरा छैन। हामी संस्थागत रूपमा आज हामी यहाँ भेला भएको छौँ।
अच्छा, एफआइआर त निकै दिनदेखि भइरहेको छ, चारैतिर भइरहेको छ है। यो चाहिँ किन एक्सन लिनु ढिलो भएको हो या अथवा कारवाही यसरी नै हुन्छ जस्तो लाग्छ?
अब यो त हामीले पुरापुरी अब प्रशासन जुन चाहिँ छ प्रशासनमाथि नै हामीले छोडिदिएको छौँ, किनकि यो कम्युनल हार्मोनी बिग्रिनु हुँदैन। हामी सबैजना अहिले यहाँ समाजमा, समुदायमा, कम्युनिटीभित्र सबै बुझ्ने मान्छेहरू हुँदैन। भोलि यसले कुनै अर्को रूप लिनु सक्छ र हामी पहिला कानुनकै सहारा लिन्छौँ, कानुनले नै उसलाई सजाय दियोस्, हामी कोही पनि होइन। जस्तो स्यामसन तामाङ एक्लै उसले हामीलाई माइग्रेन्ट अथवा बाहिरबाट आएको विदेशी हो, पाकिस्तानबाट आएको, बङ्गलादेशबाट आएको भनेर उसले जस्तो प्रकारको कुराहरू गर्दैछ त्यसले हामीलाई आघात पुगेको छ र उसले यो बयानलाई फिर्ता लिएर माफी माग्नुपर्छ, नत्र भने कानुनले उसलाई सजाय दिनुपर्छ।
अच्छा, हुन्छ, अलिकति एफआइआर कपी देखाइदिनुहोस् सिधा गरेर सर। यो अहिले एफआइआर गरेर आउनुभएको कपी है, यो यहाँनिर रिसिभ पनि, यो चाहिँ केस नम्बर दिएको जिडी नम्बर है, जिडी नम्बर यो चाहिँ यहाँको पानीघट्टा ओसीले तपाईँलाई उयो गरिसकेको है।
यो अझै सेकेन्ड कपी पनि छ।
हुन्छ, अच्छा, यहाँ सेकेन्ड कपी पनि यहाँ अलिक देखाइदिउँ है, छेउैबाट यहाँ चाहिँ रिसिभ गरेछ नि त होइन पानीघट्टा ओसीले। हुन्छ।